20 वर्ष गाडीको अनुगमन गर्ने भनेर पत्रहरू पठाइसकेका छ। ट्राफिक र प्रहरीसँग कोअर्डिनेट गरेर कहाँ बसेर हुन्छ त्यसरी सञ्चालन भएका सार्वजनिक सवारी साधनहरू 20 वर्ष पुगेका गुडेको भेटियो भने झ्याप झ्याप ल्याएर त्यो गाडी चाहिँ पुरै कब्जामा लिने हो है। बनाउनु पर्यो, एउटा दोडा एउटा बनाउनु पर्यो, एकदम एक महिनाको निरन्तर चाहियो र डेली रिपोर्टिङ विभागलाई। आउनु न, म कहाँ आउनु के हुन्छ त? यहाँ 1 गते अनुगमनको यहाँ स्ट्रिक्टली जाने भनेको छ।
यातायात व्यवस्था विभागका महानिर्देशकसँग कुराकानी गर्ने जमर्को गरेका छौँ। 20 वर्ष सवारी साधन विस्थापन गर्ने कुरा अहिले निकै चर्चामा रहेको छ। विभाग जसरी पनि 20 वर्ष पुगेका सवारी साधन अब सडकमा गुड्न दिँदैनौँ भनेर भनिरहेको अवस्था छ भने व्यवसायीहरू 20 वर्ष पुगेका सवारी साधनहरू सञ्चालन गर्न पाउनुपर्छ, विभागले एकलौटी रूपमा चाहिँ निर्णय गरेको हो, यो हामी मान्दैनौँ भनेर भनिरहेका छन्। 20 वर्ष सवारी साधन हटाउन विभागले एकलौटी निर्णय गर्यो भनेका छन् नि व्यवसायीहरूले। छलफल गर्न आवश्यकता विभागले ठानेन अथवा छलफल गरिसकेपछि पनि व्यवसायीहरूले यो आरोप लगाइरहेका छन्।
यसमा के भएको भनेदेखि म यस विभागको नेतृत्वमा लिनुभन्दा अगाडि नै 2072 साल 11/30 गते भनेको फागुन 30 गते नेपाल सरकार मन्त्री परिषदबाट निर्णय भएर नेपाल राजपत्रमा प्रकाशित गरिसकेको व्यवस्था हो। र त्यो निर्णय आउनु अगाडि चाहिँ के गरेको छ भन्दाखेरि चाहिँ सडक दुर्घटना र पोल्युसनको आधार बनाएर एउटा प्रतिवेदन पनि लिएको छ सरकारले आफै अध्ययन गरेर र गर्दाखेरि त्यतिखेर विज्ञहरूको मान्छे राखेर रिपोर्ट लिएको छ र विज्ञहरूको रिपोर्टको आधारमा सार्वजनिक सवारी साधनहरू 20 वर्षभन्दा बढी दौडाउने हो भने असुरक्षित हुन्छ, सुरक्षाको दृष्टिकोणले यात्रीहरूलाई सुरक्षा हुँदैन, फलामको आयु हुँदैन भन्ने विषयवस्तु होइन, फलामका पाटपूर्जा चाहिँ आयु हुँदैन, फलामको आयु होला, तर त्यो भनेको मेकानिकल टुल्सहरूका कुराहरूले चाहिँ सार्वजनिक यात्रामा सुरक्षा दिँदैन, सुरक्षित हुँदैन भन्ने विषयवस्तु र जति पुराना भयो उति पोल्युसन बढी हुन्छ भन्ने रिपोर्टको फाइन्डिङको आधारमा नेपाल सरकारले निर्णय गरेको। त्यो निर्णयलाई हामीले मूर्त रूप दिनको लागि सार्वजनिक रूपबाट सूचना पनि प्रकाशित गऱ्यौँ। जहाँसम्म व्यवसायले एकलौटी रूपमा भन्ने छ त्यो विषयमा चाहिँ अब तत्कालीन अवस्थामा नेपाल सरकारले मापदण्ड लागू गरेर व्यवसायले सरकारको पोलिसी अन्तर्गत व्यवसाय सञ्चालन गर्नुपर्छ। व्यवसायीसँग बार्गेनिङ गरेर सबै कुरा व्यवसायीसँग गरेर ल्याएर पोलिसी ल्याउने भने सुधार कहिल्यै पनि हुँदैन। यो कुरोमा प्रष्ट। जुन कुरामा मर्यादित र व्यवस्थित गर्ने कुरामा विभागले व्यवसायीसँग पटक पटक हामीले उहाँहरूसँग छलफल पनि गरेका छौँ र उहाँहरू व्यवसायीले आजसम्म मौकामा लिखित रूपमा कुनै पनि नीतिमा व्यवसाय सञ्चालनमा यो यो कुरा पोलिसीले असर पर्यो भनेर उहाँले आजसम्म पनि आउनु भएको छैन। म एक वर्ष भयो आएको, आजसम्म यो पोलिसी चेन्ज गर्नुपर्छ भनेर उहाँहरू लिखित रूपमा आउनु भएको छैन। त्यसले गर्दाखेरि त्यो पेपरको भरमा म प्रतिक्रिया पनि दिन चाहदिनँ। नेपाल सरकारले तोकेको मापदण्ड हामीले कार्यान्वयन गर्ने हाम्रो ड्युटी हो र व्यवसायले मान्नुपर्छ भन्ने कर्तव्य पनि हो।
भनेपछि व्यवसायीहरूले जुन यी कुरा विभागले सूचना जारी गरिसकेको अवस्था छ 20 वर्ष सवारी साधनहरू विस्थापन गर्नका लागि नचलाऊ भनेर चाहिँ यहाँहरूले सार्वजनिक सूचना नै जारी गरिसक्नुभयो। त्यो सूचना जारी गर्दा गर्दै पनि व्यवसायीहरू यहाँ त्यसबारेमा चाहिँ आफ्ना प्रतिक्रियाहरू रायहरू लिएर आएको अवस्था छैन विभागमा?
आएको छैन। उहाँहरूले मिडियामा दिएको पेपरमा मैले पनि पढिरहेको छु। मौकामा आएर यो यो कारणले यस्तो हुन्छ भन्ने हिसाबले उहाँहरूले कुनै पनि प्रतिक्रिया लिन पनि आउनु भएको छैन। यद्यपि व्यवसायीहरूलाई मैले कोअर्डिनेसन गरेर विभिन्न प्रकारका मिटिङहरू पनि राखेको हुँ। यातायातलाई व्यवस्थित गर्नुपर्छ, मर्यादित गर्नुपर्छ, श्रम लेबरहरू यातायात क्षेत्रमा धेरै छन्, चलाउनु हुँदैन, महिलाहरूको दुर्व्यवहार भयो भनेर मिटिङ राख्दाखेरि महासङ्घको तर्फबाट यातायात व्यवस्था विभागको उक्त बैठक बहिष्कार गरेको अवस्था पनि छ र सवारी तथा यातायात व्यवस्था ऐनमा भएको प्रावधान बमोजिम हामीले महासङ्घ चिन्दैनौँ। र अब यदि उहाँहरूको कोअर्डिनेसनको हिसाबले मैले गरे पनि हो, कोअर्डिनेसन गर्न चाहनुहुन्न भने सरकारले बनाएको पोलिसी कार्यान्वयन गर्ने ड्युटी हाम्रो, हामी कार्यान्वयन गर्छौँ।
चलायो भने के गर्नुहुन्छ?
जफत गर्छौँ हामी, प्रष्ट रूपमा जफत गरेर गाडी चलाउन दिँदैनौँ।
कति जति गाडी छन् 20 वर्ष पुगेका, के तथ्याङ्क छन् हामीसँग?
हाम्रो तथ्याङ्कमा 10,000 गाडी छन् हाम्रो अफिसियली तथ्याङ्कमा। तर अब के छ भने रोड एक्सिडेन्ट भएर त्यत्तिकै कोही डुबेका हराएका यस्ता गाडीहरू छन्, त्यो गर्दाखेरि सडकमा गुडेका गाडी चाहिँ टेन्टेटिभ 5500 छ भन्ने अनुमान मात्रै छ हामीसँग। तपाईँलाई अरू देशको प्र्याक्टिस भने सिङ्गापुरमा 10 वर्षमा गाडीहरू स्क्र्याप गर्नै पर्छ, त्यहाँको कानुन र मापदण्ड त्यो छ। कुनै देशमा 15 वर्षमा गर्नुपर्ने छ, कुनै देशमा 12 वर्षमा छ। 20 वर्ष त नेपाल विश्वको एउटा त्यस्तो मुलुक हो जो 20 वर्षमा स्क्र्याप हुन्छ, अरू कुनै पनि देशमा यति लामो समय छैन सार्वजनिक सवारीको हक। उहाँहरूले बनाएको इस्यु के हो भन्दाखेरि उहाँहरूले बनाएको इस्यु भनेको सरकारको पोलिसी उल्लङ्घन गर्ने, यातायात व्यवस्था व्यवसायहरूले चाहिँ मर्यादित व्यवस्थित ढङ्गले सार्वजनिक यातायात चलाउन नखोज्ने हो यो प्रष्ट रूपमा। यदि त्यस्तो उहाँहरूलाई चित्त बुझ्दैन कोर्टमा गएर बदर गराउन सक्नु पर्यो नि त। उहाँहरूले पेपरबाजी गरेर गर्दिनँ असहयोग गर्छु भन्ने हिसाबको होइन। सरकार।
सरकारले लिगल रूपबाट निर्णय लिइसके त लिगल थ्रेट गर्न कोर्ट जानु पर्यो नि, खोइ त कोर्ट जानु भएको छ त उहाँहरू? गत साल हामीले काठमाडौँ उपत्यकामा 20 वर्ष सवारी त विस्थापन गऱ्यौँ त, उहाँहरू कोर्ट जानुभयो त? सरकारले गरेको निर्णय विरुद्धमा जानु भएन। उहाँहरूले
त्यो बेलामा पनि उहाँहरूले कार्यान्वयन मान्दैन भन्नुभयो।
मान्दैन भन्नु, हामीले कार्यान्वयन गरेर देखायौँ। त्यसभित्र केही फ्यासिलिटेट अथवा रिबेट लिन खोज्नु भएको हो। रिबेट भनेको हामीले अब थप गाडी ल्याउँदाखेरि केही छुट पाऊँ भन्ने विषयवस्तु हो जस्तो लाग्छ मलाई। लिखित रूपमा उहाँहरू यो यो भन्न नआएको हुनाले मैले अनुमान केही गर्न सक्दिनँ। यदि होइन, विस्थापित त सरकारले गर्ने गर्ने, यो त कन्फर्मै हो। हेर्नुहोस् है, हामी गरेरै देखाउँछौँ। उहाँहरूले आउनु पर्यो नि त, हामीलाई यो असर पर्यो भने त्यो असरलाई हामीले कहाँबाट पोलिसीबाट एड्रेस गर्ने हो, त्यो विषयमा त विचार विमर्श गर्न सक्छौँ नि त। उहाँहरू आउनुहुन्न, उहाँहरू पटक्कै आउनुहुन्न। उहाँहरूको प्रष्ट रूपमा भन्दाखेरि समितिका साथीहरू गाडीको रुट पाइएन भने रुट they भन्न आउनुहुन्छ, जाँचपास स्ट्रिक्ट गर भने कडाइ नगर्दे सजिलो पार्दै भन्नुहुन्छ, भाडा बढी लिएको कारवाही गरौँ भने त्यत्रो जरिवाना गरिदिनु हुँदैन भन्ने यस्ता विषयमा मात्रै आउनुहुन्छ। नीतिगत छलफलमा आजसम्म आउनु भएको छैन।
त्यसलाई त फेरि विभागले फेसिलिटेट पनि गरिदिरहेको छ नि त। जस्तो उपभोक्ताको गुनासोहरू चाहिँ व्यवसायीहरूले जे जे भन्छ विभाग त्यही त्यही पुरा गर्दै जान्छ। भाडामा अनियमितता भएका कुराहरू यहाँले अघि पनि जनाउनु भयो, अनियमितता भइरहेको छ। तोकिएका भाडा, विभागले तोकेका भाडा चाहिँ अझै पनि पूर्ण रूपमा उपत्यकामा यहीँ अहिले विभाग अगाडि नै कार्यान्वयन भइरहेको अवस्था छैन। यसले गर्दाखेरि त उपभोक्ताहरू मारमा परेका छन्।
प्रष्ट रूपमा भएका नीति नियम र कानुन बमोजिम कारवाही गरिएको छ। विगतमा यातायात व्यवस्था विभागले 2 लाख रुपियाँ वर्षभरि अनुगमन गरेर राजस्व उठाउँथ्यो भने अहिले त्यसभित्रको व्यथिति हामीले चिट काटेको रकम अनुमान गर्ने भने 1 करोडको हाराहारीमा हामीले असुल पर गरेका छौँ। तपाईँलाई ज्वलन्त रूपमा भन्ने भने बीपी राजमार्गमा चल्ने गाडीहरू मध्ये 500 गाडीलाई निलम्बन गरेका छौँ। हामी त्यति कारवाहीमा अगाडि बढेका छौँ। सरकारले बनाएको भाडा दर रेट र बनाएको पोलिसी कार्यान्वयन नगर्ने सार्वजनिक सवारीलाई हामीले कडाइका साथ कार्यान्वयन गरेका छौँ। तर यसमा विभागको मात्रै नभइकन अरू कोअर्डिनेटिङ निकायको पनि त्यत्तिकै भूमिका हुन्छ यसलाई प्रभावकारी बनाउन। हामी निरन्तर अझ भन्नुहुन्छ भने हामीसँग भएको 3टा ट्राफिकलाई त म डेली यातायात व्यवस्था विभागको हटाएर कारवाही त दैनिक 20वटा 30वटा कारवाही गरिरहेको छौँ। अब व्यवसायलाई यो कारवाही भनेको के हो त भन्दाखेरि उहाँहरू चाहिँ जरिवाना तिर्ने छुटकारा पाइयो भन्नुहुन्छ। मर्यादित हो भन्ने सङ्केत होइन र उहाँहरूले करेक्सन हुनुपर्छ पर्दैन? एउटा ट्याक्सीलाई एउटै ट्याक्सी 5 पटक कारवाही गरेको रेकर्ड छ, एउटै बस 3 पटक कारवाही गरेका रेकर्ड छन् हामीसँग। उहाँहरू चाहिँ कहिले मर्यादित र व्यवस्थित हुनु नपर्ने, उल्लङ्घन गर्दै जाने, हामी जरिवाना, कानुन पनि जरिवाना गर्ने भन्दा छैन जाने। यो हिसाबले व्यवसायले पनि त हामीभित्र पनि कमजोरी छ, ल सुध्रिनुपर्छ भनेर पनि त आउनु पऱ्यो नि त। खोइ आउनुहुन्न त कहिले। खालि उहाँहरू चाहिँ कस्तो भने कार्टेलिङ गर्ने, यसो गर्ने, उसो गर्ने भन्ने आउनुहुन्छ। र मैले प्रष्ट रूपमा महासङ्घलाई भन्छु, मसँग पोलिसी डिस्कसनमा आउनुहोस्, बाँकी कुरा म सुन्दिनँ भनिदिएको छु। उहाँहरू आजसम्म आउनु भएको छैन।
विशेष गरी यो ट्याक्सीको चाहिँ नम्बर प्लेटमा अर्को ट्याक्सी ल्याउन दिने भन्ने कुरा नि छ, यो चाहिँ कतिको वैज्ञानिक?
अब नेपाल सरकारले कानुनमै लेखेर 20 वर्ष पुगेका ट्याक्सीलाई रिप्लेस गर्दाखेरि अर्को ट्याक्सी ल्याउन दिने र नयाँ नम्बर दिने भनेर कानुनमै लेखेको हुनाले त्यसलाई हामीले कार्यान्वयन गर्ने हो। तर अब म संस्थागत हिसाबले यो विषयमा कमेन्ट गर्न चाहन्न। व्यक्तिगत हिसाबले भन्दाखेरि यो पोलिसी रिभ्यू हुनुपर्छ आगामी दिनमा भन्ने छ।
हरियो स्टिकर पनि निकै चर्चामा रह्यो केही समय अगाडि। यहाँहरूले अनुगमन गर्नुभयो, वातावरण मन्त्रालय लगायतका निकायहरू मिलेर ट्राफिक महाशाखा लगायतका निकायहरूले अनुगमन गर्दाखेरि हरियो स्टिकर लगाएकै सवारी साधनहरूमा चाहिँ प्रदूषण चेक जाँच फेल भएका भनेर समाचारहरू आए। अहिले त्यसको बारेमा चाहिँ कसरी विभागले के गरिरहेको छ, अगाडिका कार्यक्रमहरू कसरी बनाइरहेको छ?
तत्काल आएका गुनासाहरूलाई अहिले काठमाडौँ उपत्यका 3 ठाउँ मात्रै हरियो स्टिकर वितरण गरिन्छ। तिनै ठाउँको हामीले पटक पटक अनुगमन गऱ्यौँ, त्यसमा केही कर्मचारी कारवाहीमा पनि परिसके र अहिले अलिक सुधार, पहिलाको भन्दा धेरै सुधार आएको छ। त्यो के अरे जाँचपास नगरिकन दिने चलन छैन। पहिला त तपाईँलाई बी फ्रेङ्क भन्छु, गाडी नल्याइकन स्टिकर दिने चलन रहेछ यहाँ। त्यो कुरालाई टोटल्ली हामीले रोकेका छौँ। एउटा त्यो पाटो छ। अर्को चाहिँ के छ भने त्यसमा पनि अलिकति टेक्निकल्ली हामीले अब चाहिँ त्यो हामीले मापदण्ड बनाइसकेका छौँ। त्यो मापदण्डमा के गरेका छौँ भने जाँच पास भएको 3 महिनाभित्र अनुगमन गरियो है, अब कति मन्त्रालय बा 4 महिना भन्ला के भन्ला, जस त्यो कति समयसम्म अनुगमन गर्दाखेरि फेल भएको भेटियो भनेदेखि त्यसलाई कारवाहीको दायरामा ल्याउने भन्ने विषयवस्तु पनि राखेका छौँ। अब 1 वर्षलाई जाँचपास गरिन्छ। अब मेकानिकल्ली कुरो बिग्रिन सक्छ 6 महिना 7 महिनामा, त्यो फेल हुने सवारी धनी नै दोषी हुन्छ। तर हाम्रो कर्मचारी दोषी कहाँनिर हेर्ने भन्दाखेरि सर्टेन अवधिभित्र पनि कैफियत भेट्यो भने कर्मचारीलाई पनि विभागीय कारवाही गर्ने दायरा ल्याउने गरी मापदण्डमा हामीले प्रस्ताव गरिसकेका छौँ। र त्यसमा अहिलेको स्टिकरमा अलिकति क्वालिटीमा सुधार गरेका छौँ। कस्तो भन्दाखेरि अब सिलसिले नम्बर डिजिटल हुन्छ। डिजिटल नम्बर हुन्छ, त्यो डिजिटल नम्बर चाहिँ कुन कर्मचारीले इस्यु गरे जाँचपास गरेको भने हाम्रो म्यानुअली रेकर्ड अथवा डिजिटल रेकर्डमा आउँछ। अब जाँचपास गर्दा सवारी धनी कुनै गाडी बाटामा जाँचपास गर्यो भने डिजिटल नम्बर टक्क टिप्ने, यो कुन चाहिँ कर्मचारीले इस्यु गरे फल्नु कर्मचारी, त्यसलाई स्पेन्स गरेर विभागीय कारवाही गर्ने हो। हामीले त्यो सिस्टम सुधार गरेका छौँ। अब हामीले वैशाख 1 गतेदेखि काठमाडौँ उपत्यका र देशैभरिका महानगरपालिका र नगरपालिकामा हरियो स्टिकर नभएका गाडीलाई सञ्चालनमा पूर्ण रूपमा रोक लगाइएको छ। सबै प्रकारका सवारीलाई, त्यसमा सार्वजनिक मात्रै होइन, प्राइभेट संस्थान, सरकारी जम्मैलाई प्रतिबन्ध लगाइएको हुनाले त्यसको लागि पनि हामी तयारी हालतमा छौँ। तर त्यो चाँडोभन्दा चाँडो मापदण्ड स्वीकृत भएर आउनुपर्ने आवश्यकता छ।
जस्तो 75 साल वैशाख 1 गतेबाट यो कार्यान्वयनमा जान्छ, प्रदूषण फेल भएका सवारी साधनहरू गुड्न दिँदैनौँ भनेर भनिरहँदाखेरि अलिक यहाँले नै भन्नुभएको छ 3 ठाउँमा मात्र हाम्रो प्रदूषण चेक जाँच गर्ने स्थान छन्, सवारी साधन त धेरै छन्, अनि त्यो सम्भव होला?
सम्भव छ।
कसरी?
हामीले 20 ठाउँको लागि त्यस्ता चेक जाँच गर्नको लागि तयारी गरेका छौँ। 20 ठाउँमा राख्दैछौँ। काठमाडौँ उपत्यका बाहिर र भित्र गरी देशैभरि 20 ठाउँमा रहन्छ त्यो। र त्यो 20 ठाउँमा कर्मचारीलाई तालिम दिने, त्यस पछाडि उहाँहरूलाई त्यो इन्स्टलेसन गरेर कसरी how to अपरेट भन्ने कुरा सिकाउने सबै काम हामी त्योभन्दा अगाडि सम्पन्न गरिसक्छौँ।
कहिलेदेखि चाहिँ त्यो काम सुरु होला?
हामीले भेन्डरलाई चैत 15 सम्ममा तपाईँले इन्स्टल गरिसक्नुपर्छ भनेर उहाँहरूलाई भनेका छौँ। अब भेन्डरले गर्छु पनि भनेको छ। त्यो ठुलो कुरो होइन, सामान आइसकेपछि भेन्डरले कार्यालयमा गएर त्यो तपाईँलाई एउटा मेसिन हो लगेर इलेक्ट्रिकमा जोड्ने, अपरेट यसै गर्ने, यो देखियो भने यो हुन्छ भनेर सजिलो छ। त्यस्तो लामो समयको तालिम दिनु पनि पर्दैन। त्यसैले चाँडै हामी अब चैत 15 सम्मको अवधि दिएका छौँ। अब हेरौँ, उहाँको टेक्निकल कुनै कठिनाइ भएर 2-4 दिन थप्न पाउनु भने ठिकै छ।